मेयर आवास कार्यक्रम अन्तर्गत रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले धमाधम घर निर्माण गरिरहेको छ। चालु आर्थिक वर्षमा नगरपालिकाले उक्त कार्यक्रम अन्तर्गत 7 परिवारका लागि घर निर्माण गरिरहेको छ। 7 परिवारका लागि ठेक्का सम्झौता भई हाल घर निर्माणको काम तीव्र रूपमा भइरहेको नगरपालिकाका प्रमुख इन्जिनियर साकार श्रेष्ठले जानकारी दिनुभएको छ। आवास कार्यक्रमका लागि सिनपा 1 को नौडी हवामा मुन शरीफ र रानी गाउँमा राम सेवक अहिर र वडा नम्बर 4 को दोधारामा जगदीश पाण्डे, एयरपोर्ट नजिक मुराली केवट र वडा नम्बर 6 को दयापथमा किस्मत हरिजन, वडा नम्बर 8 को बसडिलियममा घनश्याम कहार र वडा नम्बर 11 को भुजौलीमा अयोध्या भुइँहारको लागि घर बनाइँदैछ। यी घरहरू चैत मसान्तभित्र सम्पन्न गरी सम्बन्धित घर धनीलाई हस्तान्तरण गर्ने गरी अहिले तीव्र रूपमा काम भइरहेको छ। कुल 37,62,000को लागतमा केटीएस बिल्डर्स प्रणालीले निर्माण गरिरहेको छ। एक तले टिनको छानो भएको घर, बाथरुम, किचन, बेडरुम सहित एक परिवारलाई बस्न मिल्ने सुविधायुक्त घर बनाएर नगरपालिकाले घर धनीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। नगरमा कोही पनि घरबार विहीन नहुन् भन्ने उद्देश्यले विपन्न परिवारका लागि मेयर आवास कार्यक्रम अन्तर्गत सिद्धार्थनगर नगरपालिकाले प्रत्येक वर्ष सूचना प्रकाशित गरी विपन्न व्यक्ति छनौट गर्ने गर्दछ। छनौटमा परेका एवं विपन्नलाई निश्चित बजेट विनियोजन गरी नगरपालिकाले प्रत्येक वर्ष कार्यक्रम सञ्चालन गर्दै आएको सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खानले जानकारी दिनुभएको छ। नगरभित्र कोही पनि घरबार विहीन नहुन् र सबैले आफ्नो छानो होस् भन्ने उद्देश्यले मेयर आवास कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइरहेको छ। नगरमा कोही पनि घरबार विहीन नहुन्, सबैको आफ्नै छानो होस् भन्ने हाम्रो चाहना र परिकल्पना हो, उहाँले भन्नुभएको छ। कार्यक्रम प्रभावकारी देखिएकाले यसलाई नगरपालिकाले प्रत्येक वर्ष निरन्तरता समेत दिँदै आएको छ। बजेट अभावका कारण एकै पटकमा धेरैलाई समेट्न नसकिएकाले आगामी दिनमा बजेट बढाएर कार्यक्रमलाई थप प्रभावकारी बनाउने उद्देश्य नगरपालिकाको रहेको मेयर खाँले जानकारी दिनुभएको छ।